नमस्कार। आज हामी एउटा एकदमै चाख लाग्दो शेर्पा परिकार रिगीकुर, होइन त?
हो हो, रिगीकुर।
हामीले यो जानकारी चाहिँ रिगीकुर शेर्पा आलु प्यानकेक भन्ने एउटा लेखबाट लिएका हौं। यो सुन्दा आलुको रोटी जस्तो, मतलब आलुको प्यानकेक जस्तो परिकार रहेछ, होइन त?
हो, बिल्कुल। खासमा यो आलुबाटै बन्ने हो। मुख्य सामग्री नै आलु भयो।
ए, आलु।
आलु। अनि त्यसमा थोरै, एकदम थोरै पिठो र अलिकति बेकिङ सोडा पनि मिसाइन्छ।
बेकिङ सोडा त्यो किन होला?
ए, त्यो बेकिङ सोडाले चाहिँ के अरे हल्का फुलाउन मद्दत गर्छ के। अनि यसलाई यसो बाक्लो चेप्टो आकार दिएर तावामा पकाइन्छ।
ए, तावामा बनाउने तरिका त सुन्दाखेरि एकदम सरल लाग्यो, तर लेखमा त यो सामान्य देखिए पनि शेर्पा समुदायको लागि एकदम महत्त्वपूर्ण मानिन्छ भनेको छ नि।
हो त।
यसको खास कुरा के हो, किन त्यस्तो महत्त्वपूर्ण?
हेर्नुहोस्, यहाँ चाखलाग्दो कुरा के छ भने नि, यसको यही सरलता नै महत्त्वपूर्ण छ क्या।
ए हो र?
हो, आलु र थोरै पिठो जस्ता मतलब सजिलै पाइने चिजबाट बन्छ नि त यो। यसले उहाँहरूको जीवनशैलीको सादगी देखाउँछ अनि उपलब्ध स्रोतको कसरी राम्रोसँग प्रयोग गर्ने भन्ने कुरा पनि झल्काउँछ के।
ए,
हिमाली भेगमा आलु सजिलै फल्छ, पोषणयुक्त पनि हुन्छ, त्यही भएर यसको प्रयोग बढी हुनु त स्वाभाविक नै भयो नि, होइन र?
हो त नि। मतलब साधारण सामग्रीबाटै मिठो र अझ अर्थपूर्ण परिकार बनाउने कला रहेछ यो त।
हो, त्यही हो।
अनि यो खाने चलन चाहिँ कस्तो छ नि? कुन बेला खान्छन्? बिहान, दिउँसो, केसँग खाइन्छ?
ए, यो प्रायःजसो बिहानको नास्तामा या कहिलेकाहीँ दिउँसो खाजाको रूपमा पनि खाने चलन छ।
नास्ता या खाजा?
अनि यसलाई खाने तरिका पनि विभिन्न छन् के। कसैले पिरो मन परायो भने अकबरे खुर्सानीको अचार वा त्यो चिली सससँग खान्छन्।
ए, अचारसँग, चिली सससँग पनि।
हो।
अनि अरू? मैले त कतै बटर या चिजसँग पनि खान्छन् भन्ने सुनेको थिएँ नि।
खान्छन् नि। नुनिलो चिया वा बटरसँग खाने चलन त झन पुरानै हो।
ए, बटर चियासँग?
हो। अनि आजकलको के अरे चिजसँग खाने चलन पनि बढ्दैछ। अथवा ग्राहकले जे मन पराउँछ, जस्तो टपिङ्स भन्यो त्यही अनुसार थपेर दिने पनि गरिन्छ।
ए, लचकता पनि रहेछ।
हो नि। यो लचकताले पनि के देखाउँछ भने स्थानीय परम्परा र अहिलेको आधुनिक स्वादको एउटा मिश्रण जस्तो भएको छ।
निकै रोचक कुरा। तपाईँले अघि स्रोतको उपयोगको कुरा गर्नुभएको थियो नि, यो आलु र पिठोमाथिको निर्भरताले शेर्पा समुदाय बसोबास गर्ने ठाउँको कृषि प्रणाली या उहाँहरूको जीवनयापनबारे केही सङ्केत गर्छ कि?
पक्कै पनि गर्छ। यसलाई अलि मतलब फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने रिगी कुरो जस्ता परिकारले के देखाउँछ भने उहाँहरूको खाद्य संस्कृति स्थानीय उत्पादनमा आधारित छ।
ए, स्थानीय उत्पादन।
हो, आलु जस्तो अलिक कठिन मौसममा पनि फल्ने अनि धेरै पोषण दिने बालीमाथिको निर्भरताले उहाँहरूको परम्परागत कृषि प्रणाली कस्तो थियो होला, खाद्य सुरक्षाका उपायहरू के थिए होलान् भन्ने बारे सोच्न लगाउँछ नि।
भनेपछि यो रिगीकुर केवल एक आलुको रोटी मात्रै होइन रहेछ, यो त शेर्पा जीवनशैली, उनीहरूको खानपानको परम्परा अनि त्यो हिमाली वातावरणसँग जुझ्न सक्ने क्षमताको पनि प्रतीक जस्तो भयो, होइन त?
हो, एकदम सही भन्नुभयो। त्यही भन्न खोजिएको हो खासमा। अब यसले एउटा अलि गहिरो प्रश्न पनि उब्जाउँछ के।
कस्तो प्रश्न?
मतलब आलु र पिठो जस्ता एकदम आधारभूत सामग्रीमा टिकेको यो परिकारले त्यो हिमाली क्षेत्रको विशिष्ट कृषि इतिहास र स्रोत व्यवस्थापनको कस्तो कथा भन्छ होला? यसको यो जुन सादगी छ नि, हो त्यो सादगी पछाडि लुकेको त्यो पक्षबारे सोच्नु चाहिँ झनै रोचक हुन सक्छ।